मोबाइल अफ हुन लाग्यो।
हजुर।
अनि मेरो मोबाइल अफ हुन लाग्यो भने त बुढो भनेको एकछिन चार्ज गर अनि म फेरि कल गर्छु भन्नुभयो। म मोबाइल चार्जमा राखेर निदाइछु। त्यसपछि नाइट ड्युटी हो, भोलि चाहिँ दिनभरि सुत्नु भयो होला बुढो भने फोन गरिनँ। जहिले राति 9 बजेपछि हो फोन आउने, 9 बजेसम्म फोन आएन। अनि त्यसपछि कल ट्राई गरेँ, स्विच अफ भयो। यता नि अनलाइन पनि 10:44बाटै अफलाइन भन्नुभएको रहेछ, अफलाइन देखेँ। बल्ल
सम्हाल्यो।
अनि छैन भने यहाँ अहिले म अहिले यहाँ कुरा चाहिँ के चल्यो भने 4-5 दिन अगाडिदेखि नै उसो बुढीसित सम्पर्कै भएको रहेछ, बुढीले 4-5 दिन पहिल्यै थाहा पाएको रहेछ भन्ने कुराहरू पनि आउनुभयो। मेरो बुढोसँग 10, मेरो मोबाइलमा रेकर्ड छ सर, 7:10:44सम्म म बुढोसित भिडियो कलै गरेर बसेको भन्ने मान्छे त मैले गुमाइहालेँ। कानुनी प्रक्रिया अनुसार मेरो बुढोको शव आउनु पऱ्यो, त्यही हो, अरू के।
पाइँदैन त्यसो पठाउन। मेरो छोराको जीवन त त्यहीँ गयो। त मेरो छोराले दुःख गरेको ठाउँबाट मेरो छोराले पाउने रकम कलम पाउन पर्यो मेरो टुरो नातिहरूलाई। त्यसै लास पठाउनु भए पठाइसक्थ्यो। अब उसले पठाउनु जोड गरिसकेको थियो, तर मेरो छोराको आज कति 5 दिन भयो, कति 16 कति राति 10 बजे मेरो।
हुर्किँदै गरेको अशोकका बिरुवाले छेकिएको अधुरो घर, घरको अगाडिपट्टि बालुवा चाल्न ठिक्क पारिएको तारजाली छ। शुक्रबार बिहानको कलिलो घाममा त्यहाँको घरको पिँढीको डिलमा सुस्ताइरहेकी आमा छिन्। घरभित्र टाउकोमा सेतो कपडा बेरेर पति वियोगमा छटपटाइरहेकी छन् लक्ष्मी अनि निन्याउरो मुख लगाएर कुनातिर उभिरहेका छन् दुई छोरा। अफगानिस्तानको काबुलमा सोमबार भएको बम विस्फोटनमा मारिएका कृष्णबहादुर थापाको घर पुग्दा यस्तो दृश्यहरू देखियो। जिल्ला सदरमुकाम भरतपुरदेखि करिब 14 किलोमिटर पश्चिममा रहेको पार्वतीपुर बजार पुगिन्छ। त्यहाँबाट केही दक्षिणमा पर्ने कालिका चोक नजिकै कृष्णबहादुरको अधुरो घर छ। अधुरो घरको अधुरो सपना पुरा गर्न काबुल पुगेका कृष्णबहादुरले फेरि कहिल्यै टेक्ने छैनन् यो घरको दैलो। डाँडामाथिको जुन जस्तै बनेका वृद्ध बाबुआमासँग छोरो जन्माएको, हुर्काएको, पढाएको र बढाएको स्मृति मात्र छ। श्रीमती लक्ष्मीसँग बितेका मिठा यादहरू मात्र। तीजको दिन राति 9:45 बजे अफगानिस्तानको राजधानी काबुल स्थित ग्रीन भिलेज क्याम्पमा भएको आत्मघाती विस्फोटनमा कृष्णबहादुर सहित रोल्पाका चन्द्र पुनले ज्यान गुमाए। ग्रीन भिलेज क्याम्प विदेशीहरू बस्ने भवन हो। गर्दा वर्ल्ड नामक क्यानाडियन सुरक्षा कम्पनीमा उनीहरूले कार्यरत रहेका थिए। 45 दिनको बिदा सकेर काबुल फर्किएको 12औं दिनमा कृष्णबहादुरले आत्मघाती आतंकवादीको हमलामा परे। विगत 10 वर्षदेखि क्यानाडियन सुरक्षा कम्पनी सुरक्षा गार्डको रूपमा कार्यरत उनी 3 भदौमा अन्तिम पटकका लागि काबुल गएका थिए। बाँकी हरिसा मिलाएर चाँडै फर्किने उनले बाचा गरेका थिए परिवारसँग।
जस्तो भयो भने अब अलिअलि रकम कलमहरू बाँकी छ, त्यो लिएर चाहिँ म फर्किन्छु भन्ने जस्तो कुरोहरू गरिरहनु भएको थियो।
भन न के भन्नुभएको थियो ए दसैँमा आउने कुरा थियो।
त्यति मात्र हो, अरू त त्यस्तो दसैँमा आउने कुरो थियो। 10-15 दिनको लागि भनेर जानुभएको थियो। रकम कलमहरू आउँदाखेरि उहाँको सरकारले रिजाइन जान्छु भन्दाखेरि दिएन छ।
गए। अँ
अनि फेरि पनि जानुपर्ने भयो नि त रिजाइन लिन जाँदाखेरि, किनभने दुःख गरेको र दुःखैको लागि छोराछोरीको एउटा मुखको लागि सम्पत्ति जोड्नको लागि भनेर टाढा जानुभयो।
उम्, उम्,
अलिअलि दुई चार पैसा भने नै आउँछ कि भनेर कारणले चाहिँ जानुभयो। किनभने उहाँको सरकारले चाहिँ पहिला आउँदाखेरि चाहिँ एउटा रिजाइन भन्ने कुराहरूमा साइन नगरिदिएको हुनाले नै आज फेरि पनि जानुपर्ने अवस्था चाहिँ दोहोरिएको थियो होइन।
अँ।
त्यही कुराहरू गर्नुभएको थियो।
कुन?
तर 51 वर्षकै उमेरमा विदेशी भूमिमा अस्ताए। परिवारका सबै सदस्यको जोड थियो, भयो अब नजाऊ। पत्नी लक्ष्मीले त रोक्नै निकै प्रयास गरेकी थिइन्। श्रीमानको राहदानी पनि लुकाइदिएकी थिइन्। तर बिदा थपेर आउँछु भन्दै काठमाडौँ हिँडेका कृष्ण काबुल पुगे। घरबाट निस्किएका कृष्णबहादुरले न त आमा बुबालाई जान्छु भने न छर छिमेकलाई। नाताले भिनाजु पर्ने कमल थापा मगर भन्छन्, अघिल्लो दिनसम्म सँगै थियौँ, एक वचन जान्छु भिनाजु पनि भनेन। विदेश अब नजाऊ भयो, चुप लाग्थ्यो, बोल्दैनथ्यो।
काबुल जानुअघि जहाज चढ्ने बेलामा आमालाई फोन गरेँ, आमा म काबुल जान लागेँ, छिट्टै फर्कन्छु, आफ्नो ख्याल गर्नु, बाबुलाई पनि गयो भनिदिनु। छोरासँग भएको कुराकानी सम्झिँदै चित्रकुमारी भखानिँदै भन्छिन्, छिट्टै आउँछु आमा भनेर गएको छोराको यस्तो हालत भयो, हे दैव, हामीले के पाप गरेका थियौँ र यो सजाय दियौ।
पाइँदैन त्यसो पठाउन। मेरो छोराको जीवन त त्यहीँ गयो। तर मेरो छोराले दुःख गरेको ठाउँबाट मेरो छोराले पाउने रकम कलम पाउन पर्यो मेरो टुरो नातिहरूलाई। त्यसै लास पठाउनु भए पठाइसक्थ्यो। अब उसले पठाउनु जोड गरिसकेको थियो, तर मेरो छोराको आज कति 5 दिन भयो, कति 16 कति राति 10 बजे मेरो
कृष्णबहादुर परिवारका जेठा छोरा हुन्। उनका 3 भाइ र 1 बहिनी छन्। थापा परिवारको पुर्ख्यौली थलो गोर्खाको ताकु हो। विक्रम सम्वत 2022 सालतिर कृष्णका बुबा गुञ्जबहादुर चितवन झरेका थिए। गुञ्जबहादुर सेनाका जागिरे थिए। बुबाको बिडो थाम्दै कृष्णबहादुर पनि सेनामा भर्ती भए। 14 वर्षअघि सेनाको जमदार पदमा अवकाश लिए। परिवारका सदस्यका अनुसार घर बनाउँदा करिब 35 लाख रुपैयाँ ऋण लागेको थियो। त्यही ऋण तिर्ने उपायको खोजीमा उपयुक्त मानिने अफगानिस्तान पुगेका थिए उनी। कृष्णका दुई छोरा छन्, रमेश र रञ्जित। रमेश पनि वैदेशिक रोजगारका लागि 2 वर्षअघि दुबई गएका थिए। रमेशको 30 अगस्त अन्तिम पटक बुबासँग कुराकानी भएको थियो। त्यतिबेला रमेशले आफू 19 सेप्टेम्बरमा घर जाने बताएका थिए, तर बुबाको निधनपछि रमेश नेपाल फर्किएका छन्। काबुलमा भएको विस्फोटनमा छोरोको मृत्यु खबरले विक्षिप्त बनेका 78 वर्षीय बाबु गुञ्जबहादुर थापा भरतपुरको एक अस्पतालको आइसियुमा छन्। कृष्णबहादुरका जेठा छोरा रमेश दुबईमा शनिबार राति चितवन आएका हुन्। रमेशका बुबाको फोटोकपी जस्तै छन्। नाति रमेशलाई देख्ने बित्तिकै गलौँमा अँगालो हालेर रोएका वृद्ध गुञ्जबहादुर त्यहीँ बेहोस भएर लडेका थिए। उनलाई राति 3 बजेतिर एम्बुलेन्समा राखेर भरतपुरको 24 कोठी स्थित पुष्पाञ्जली अस्पताल लगिएको थियो।
खै अहिलेसम्म केही कुराकानी थाहा बुझिया छैन। अब कहिले आउने हो, के गर्ने हो, मन्त्रालयबाट के के हुँदैछ, कसो कसो हुँदैछ, उहाँहरूले पेला दिनुभएको छ कि दिनुभएको छैन कि, त्यहाँको जुन मुख्य हामीले रेणु दाहाल, अब त्यहाँदेखि प्रचण्डजीले के के गर्दै हुनुहुन्छ, कसो कसो गर्दै हुनुहुन्छ, हामी त्यसै अनौलो छौँ, हामी केही जान्दैनौँ। हामी के भन्ने, मैले उहाँहरूले के के गर्नुहुन्छ, कसो कसो गर्नुहुन्छ त्यो उहाँहरूकै चाहिँ गएको कति 10 11 9 दिनको दिन होइन,
9 दिन।
9 दिनको दिनै घटना भयो।
9 दिन घटना भयो, हामीलाई चाहिँ सपना भयो, त्यति हो।
यहाँबाट जाने बेलामा के भन्नुभएको थियो तपाईँलाई?
केही पनि भन्नु बनेन। हामीलाई चाहिँ बाबुआमासँग परिवारसँग पनि त्यति साह्रो मिलाप चाहिँ हुनलाई उसले अलि कस्तो कस्तो गर्यो, उसलाई त्यो घटना हुनु रहेछ, यहीँको उसलाई घटना देखाइसकेको रहेछ, तर उसले न नबुझिकन नसोचिकन गएछ। ठिकै छ, अब हुनु थियो, त्यो ठाउँमा हुनु थियो, भयो। र हाम्रो चिज जसरी के गरेर हुन्छ, कसरी हुन्छ, छिटो से छिटो आओस्, मेरो कुरा यति नै हो।
गुञ्जबहादुरको आइसियुमा उपचार भइरहेको छ। उनको अवस्था स्थिर रहेको चिकित्सक डाक्टर भोजराज अधिकारीले जानकारी दिएका छन्। 16 भदौमा भएको विस्फोटनमा ज्यान गुमाएका कृष्णबहादुरको शव अझै काबुलमा छ। शोकमा रहेको परिवारले शवलाई नेपाल ल्याउन आवश्यक पहल गरिदिन सरकारसँग अपिल गरेको छ।
मसँग राति 10:44सम्म भएको थियो भिडियो कलै भएको।
10:44सम्म भिडियो कल भएको थियो।
हजुर। अनि मेरो मोबाइल अफ हुन लाग्यो।
हजुर।
अनि मेरो मोबाइल अफ हुन लाग्यो भने त बुढो भनेको एकछिन चार्ज गर अनि म फेरि कल गर्छु भन्नुभयो। म मोबाइल चार्जमा राखेर निदाइछु। त्यसपछि नाइट ड्युटी हो, भोलि चाहिँ दिनभरि सुत्नु भयो होला बुढो भन्ने फोन गरिनँ। जहिले राति 9 बजेपछि हो फोन आउने, 9 बजेसम्म फोन आएन। अनि त्यसपछि कल ट्राई गरेँ, स्विच अफ भयो। यता नि अनलाइन पनि 10:44बाटै अफलाइन भन्नुभएको रहेछ, अफलाइन देखेँ। अनि उता नम्बरमा कल गरेको नि फोनै लागेन। त्यसपछि म एक्लै हो घरमा, म आत्तिएँ छटपट्ने। अनि ऊ त्यहाँ एकजना भाइ पनि सँगै हुनुहुन्छ, अनि उहाँको नम्बर थिएन मसँग। अनि राति राति कल गरेर नम्बर मागेको उनीहरूले थाहा पाइसकेका रहेछन्, मलाई नम्बर पनि दिएनन्। अनि त्यसपछि म बिहान उठेँ त मलाई केही थाहा छैन। खेतालाहरू थिए, खेतालाहरू आए, भाँडासाँडा धुन लाएँ। अनि बाबु आउनुभयो त अनि कति बेलासम्म कन्ट्याक्ट भएको थियो भाउजू भन्नुभयो। राति 10:30 10:44सम्म त मसँग कुरै भएको हो बाबु, भिडियो कल भएको हो भने। अनि नम्बर मागेर ल्याउँछु त्यो भाइसँग भनेर जानुभयो। नम्बर मागेर ल्याएर बल्ल
सम्हाल्यो,
अनि छैन भने यहाँ अहिले म अलि यहाँ कुरा चाहिँ के चल्यो अनि 4-5 दिन अगाडिदेखि नै उसो बुढीसित सम्पर्कै भएको रहेछ। बुढीले 4-5 दिन पहिल्यै थाहा पाएको रहेछ भन्ने कुराहरू पनि आउनुभयो। मेरो बुढोसँग 10, मेरो मोबाइलमा रेकर्ड छ सर, 10:44सम्म म बुढोसित भिडियो कलै गरेर बसेको।
होइन?
जुन भन्ने मान्छे त मैले गुमाइहालेँ। कानुनी प्रक्रिया अनुसार मेरो बुढोको शव आउनु पऱ्यो, त्यही हो, अरू के।
छिटो आओस् भन्ने नै छ हुन्छ।
छिटो आओस् हजुर।
हस् हस्, अब सम्हालिनु, अब आत्तिएर हुँदैन।
जिल्ला प्रशासन कार्यालय चितवन मार्फत परराष्ट्र मन्त्रालय र सम्बन्धित देशको दूतावासमा अनुरोध गरिएको कृष्णका भाइले बताए। अफगानिस्तानलाई दिल्लीस्थित नेपाली दूतावासले हेर्ने गरेको छ। दिल्लीस्थित नेपाली दूतावासले घटनामा मृत्यु भएका कृष्णबहादुर र चन्द्र पुनको शव स्वदेश ल्याउने प्रक्रिया सुरु भइसकेको जनाएको छ। कृष्णका जेठा छोरा रमेशले भने छिटो शव ल्याउन पहल गरिदिन सरकारसँग अपिल गरे।
म त के भन्न चाहन्छु, दाइको चाहिँ सब छिटोभन्दा छिटो नेपाल ल्याउन सकियोस्, पहल गरिदिनु पर्यो, त्यति मेरो। म पनि भर्खर मकाउबाट भर्खर आज आउँदैछु।
ए तपाईँ पनि भाइ
हजुर, भर्खर म आउँदैछु।
भर्खर आउँदै मेरो वहीँ बस बेलाबाट भर्खर सँगसँगै आउँदै।
8 बजे त।
3 तारिक बिहान दाइसँग भिडियो कल भएको होइन, भिडियो कल भएको थियो, राम्रो बोलचाल भएको थियो, सबै साथीहरूसँग बोलेको थियो दाइ। अनि बेलुका 10 बजे दाइको मोबाइल स्विच अफ।
ए त्यही दिन बिहान तपाईँको कुराकानी भएको थियो, दिउँसो 3 बजीसम्म कुराकानी भएको थियो।
हजुर हजुर, भएको दाइसँग, दाइको भयो।
त्यो दिन बेलुका दाइको मोबाइल अफ भयो।
अनि दाइको अब मोबाइल स्विच अफ हो। यहाँबाट अब मेरो बहिनीले नि दाइलाई कल गर्दा दाइ भनेको थियो, कल गरेँ दाइ स्विच अफ। अनि मेरो साथी थियो त्यहीँ ईश्वर श्रेष्ठ भन्ने,
3 बजी कुराकानी हुँदा के कुरा भएको थियो नि तपाईँ?
अँ दाइ ड्युटीमा थियो, अब हतियार देखाएको थियो, यो त भाइ यस्तो यस्तो लाएर बस्नुपर्छ, यस्तो गह्रौँ छ, 18 किलो छ भाइ भनेर सब मेरो साथीहरूलाई त्यहाँ सबैसँग बोलेको थिएँ कि मगाउँमा। अनि बेलुका 10 बजे त्यस्तो एक्सिडेन्ट भएछ, मलाई पनि थाहा थिएन। बिहान बल्ल मेरो साथी त्यहाँ ईश्वर श्रेष्ठलाई फोन गर्दाखेरि त्यसले पनि ढाँट्यो, पहिला पहिला भनेन, पहिला फोन गर्दाखेरि ल म बुझ्छु भन्यो, अनि पछि गर्दाखेरि अब लुकाएर लुकिन्न, जोडा मेरो जोडा हुन् उनीहरू, मेरो जोडा पनि परेछ, दाइ पनि परेछ, टेन्सन नगर भन्यो। मैले इमिडिएटली छुट्टी बढाएर पास गरेर म अहिले भर्खर आउँदैछु।
हामी कहाँ जाउँ, के गरौँ? रमेशले भने सरकारले नै चाँडै पहल गरिदियोस्।